भजन संग्रहको पुस्तक भजन 31। संकटमा परमेश्वरमाथि भरोसा। संगीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, मैले तपाईमा शरण लिएको छु, मलाई कहिल्यै पनि शर्माउनु नपरोस्। तपाईको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्। मेरो पुकार सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाई मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाई नै हुनुहुन्छ, यसै कारण तपाईकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाई नै मेरो आश्रय हुनुहुन्छ। तपाईकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु, म त परमप्रभुमा नै भरोसा गर्छु। तपाईको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईले जान्नुभयो। तपाईले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईले मलाई फराकिलो ठाउँमा राख्नु भएको छ। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठूलो संकटमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरा हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु। म मेरा मित्रका लागि भयको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस झैँ मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडा जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतंक मात्र छ। तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। तर हे परमप्रभु, म त तपाईमा नै भरोसा राख्छु। म भन्छु, तपाई नै मेरा परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईँकै हातमा छन्। मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। तपाईँको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्। तपाईँको अचुक कृपामा मेरो उद्धार गर्नुहोस्। मैले शर्माउनु नपरोस् हे परमप्रभु, किनकि मैले तपाईँमा पुकार गरेको छु। तर दुष्टहरू शर्ममा परुन् र पातलमा जाउन् र त्यहीँ चुपचाप रहुन्। तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मी जनका विरुद्धमा तिरस्कार र अहंकार साथ बोल्छन्। तपाईँको भलाइ कति महान छ, जो तपाईँको भय मान्नेहरूका निम्ति तपाईँले राख्नु भएको छ, जो तपाईँमा शरण पर्नेहरूलाई तपाईँले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ। तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। परमप्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उदेकको कृपा म माथि देखाउनुभयो। आत्तिएको बेलामा मैले भने, तपाईँको दृष्टिबाट म टाढा भएको छु, तर तपाईँलाई गुहारको निम्ति पुकार गर्दा तपाईँले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो। हे उहाँका सबै पवित्र जन हो, परम प्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परम प्रभुले रक्षा गर्नुहुन्छ, तर अहंकारीहरूलाई चाहिँ उहाँले पूरा दण्ड दिनुहुन्छ। हे परम प्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर।